म व्यक्ति हुँ, म सरकार होइन। म व्यक्तिले जति सहयोग गर्न सकेको छु मैले गर्दै आएको छु। तर कसै कसैले मलाई यसो अलिअलि सहयोग गरेको देख्दा ओ उसको त एनजिओ छ होला अथवा सरकारी पैसा खर्च गरेर गर्यो भनेर मलाई आरोप पनि लाउँछन्। तर न मैले सरकारी खर्च गर्छु न मसँग एनजिओ छ। हाम्रो आनीजीले सरकारले गर्नुपर्ने जुन कुराहरू चाहिँ नि गर्नुभएको छ, अवश्य म सरकारका मान्छेहरूको सामु राखिदिनेछु। बाढी पहिरोमा सुकुम्बासीको कुरा आउँदा सुकुम्बासीको घर चाहिँ नि मिचिएर आफ्नो संस्थाका मान्छेहरू राख्न लगेको छ फलानाले भनेको पनि मैले देखेँ। समाज भड्काउने, समाजमा निराशा छाड्ने मानव सेवा आश्रमले गरेका कामहरू हामीले स्क्रिनबाट पनि हेऱ्यौँ। यहाँ विभिन्न वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, तसर्थ ती कुराहरूलाई म दोहोऱ्याइरहन चाहन्न, समय पनि धेरै गइसकेको छ। सर्वप्रथम त म आज यो कार्यक्रम समापनमा सम्माननीय प्रधानमन्त्रीज्यू आउने कुरा थियो, तर विशेष आज दमननाथजीको निधनले पर्न गएको शोकले गर्दा उहाँ यहाँ आउन सक्नु भएन। त्यसको लागि म उहाँको तर्फबाट तपाईँहरू समक्ष क्षमा माग्न चाहन्छु। म कसरी यो मानव सेवा आश्रममा जोडेँ, भर्खरै हाम्रो रामजी बाबुले भनिसक्नुभयो, त्यहाँ पनि म जान चाहन्न। यो बिचमा हामीले त्यहाँ स्क्रिनमा अघि देख्यौँ 3 सालको उहाँहरूको मेची महाकाली यात्रा। सुरुमा 700 चान्चुन उहाँहरूले सडक आश्रित मानवहरू भेट्टाउनु भयो, दोस्रोमा 300 चान्चुन भेट्टाउनु भयो र अहिले तेस्रोमा 200 चान्चुन भेट्टाउनु भयो। मलाई ठ्याक्क त्यो चाहिँ नि आएन। यसरी उहाँहरूकै मेहनत परिश्रमको फल प्रत्येक वर्ष सडकमा बसेर असाध्यै कष्टपूर्ण खालको जीवन बिताउन बाध्य हामी नेपालीहरू, हाम्रा नेपालका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, केटाकेटीहरू अहिले क्रमशः घटी नै गइराखेको तथ्याङ्क देख्दा हामीलाई खुसी पनि लाग्छ। तर साथसाथै आज उहाँहरूसँग उहाँहरूको आश्रममा आश्रित 1890 करिब करिब 2000को आसपासमा विभिन्न उमेर समूह, विभिन्न उसका चाहिने मान्छेहरू, अब त्यसमध्ये पनि धेरैको मानसिक अवस्था राम्रो छैन। यस्तो मानवहरूलाई दिनरात नभनिकन जुन निरन्तर सहयोग उहाँहरूले गरिराख्नु भएको छ, अब यसको त जति प्रशंसा गरे पनि यो कमै हुन्छ। खास गरेर म यहाँ एउटा दुईटा कुरा भन्न चाहन्छु। यही मेची महाकाली यात्राको क्रममा उहाँहरूले झापाको दमकमा एकजना 6-7 वर्षदेखि साङ्लोमा बाँधिएको व्यक्तिको उद्धार गर्नुभयो। मैले यसो मोबाइल हेरेको ठ्याक्कै देखेँ। त्यसपछि मलाई साह्रै नमिठो लाग्यो। अनि मैले मसँग फोन नम्बर भएका केही साथीभाइहरूलाई फोन गरेँ मैले दमकमा, तर कसैलाई थाहा रहेनछ। मानवीय कार्य, पुण्य कार्य गर्नु त कता हो कता, अब त्यहाँ के के हुन्छन् मैले यहाँ व्याख्या गरिराख्नु आवश्यक छैन। समाज भड्काउने, समाजमा निराशा त छाड्ने गर्ने र कसरी हुन्छ समाजलाई परनिर्भर बनाउने कार्यमा हामी नेपालीहरू नै लागिरहेका छौँ भन्नुपर्दा शरम पनि लाग्छ। तसर्थ म अझ अब यो विविध कारणले कहिलेकाहीँ मलाई एकदम नमिठो लाग्छ, एकदम कस्तो कस्तो भावना हुन्छ। त्यस्तो बेलामा म मेरो प्रेरणाको स्रोत भनेको यही मानव सेवा आश्रम नै हो। र मानव सेवा आश्रममा लागेका अभियन्ताहरूको दुःख, उनीहरूले समाजको लागि प्रदान गरिरहेको योगदान सम्झेपछि मेरो निराशा, मेरो वितृष्णा एकैछिनमा हराउँछ र यसरी मेरो प्रेरणाको स्रोत भनेको अहिलेको अवस्थामा वास्तवमा मानव सेवा आश्रम नै हो। र मानव सेवा आश्रम म जुन जिल्लामा जान्छु विविध कामले सकभर म त्यो जिल्लाको मानव सेवा आश्रममा पसेर के कस्तो छ त्यहाँको स्थितिहरू बुझ्न जान्छु म। र यसरी मैले धेरै मानव सेवा आश्रम देखेछु भन्नु पर्यो। अब काठमाडौँकै सवालमा पनि मैले प्रत्येक पल्ट उहाँहरूलाई यो काठमाडौँ महानगरपालिकाले बनाइदिने भनेको घर कहिले सुरु हुन्छ, कहाँ पुग्यो, मैले सोधेको सोधै गर्छु। र यही आश्रम बनाउनको लागि भनेर त्यो बालाजुभन्दा पर कता हो, मलाई प्रपर ठाउँको नाम आएन, त्यहाँ पनि म जग्गा हेर्नको लागि गएँ। र अहिले जुन मानव सेवा आश्रमको अघि यहाँ कुरा भयो, 250 जना व्यक्तिहरू अब एकदम कोचाकोचै अवस्थामा उहाँहरू बसिराख्नु भएको छ रानीवनमा। त्यो रानीवनको त्यो सरकारी भवन उपलब्ध गराइदिन मैले पनि केही योगदान गरेकी थिएँ। र म बेला बेलामा सामाजिक सञ्जालमा हाम्रा अब विद्वान मित्रहरूकै कुरा होला देख्छु, त्यो त्यहाँ चाहिँ नि मानव सेवा आश्रम राखेकोमा बेला बेलामा मेरो विरोध गर्दै त्यहाँ विभिन्न के के कुराहरू लेखेको पनि म देख्छु। अनि अस्ति बाढी पहिरोमा सुकुम्बासीको कुरा आउँदा सुकुम्बासीको घर चाहिँ नि मिचिएर आफ्नो संस्थाका मान्छेहरू राख्न लगेको छ फलानाले भनेको पनि मैले देखेँ। तर म गर्वका साथ भन्छु, सुकुम्बासी भन्दा यी सडक आश्रित मानवहरू कहाँको कहाँ छन् त्यो कुरा ती बुद्धिमानहरूले कति बुझ्नु भएको छ, बुझेको छैन, नबुझेको त होइन, यो विरोधको लागि विरोध हो कि उहाँहरूको। तसर्थ अब यो यस्तो कुरा गर्ने हो भने अब म यहाँ 2 घन्टा उभिए पनि सायद सकिन्न होला, हाम्रो समय चाहिँ नि सिद्धिसकेको छ। र जे होस्, म व्यक्ति हुँ, म सरकार होइन। अघि जुन हाम्रो आनीजीले सरकारले गर्नुपर्ने जुन कुराहरू चाहिँ नि गर्नुभएको छ, अवश्य म सरकारका मान्छेहरूको सामु राखिदिनेछु। तर मैले अघि भने म त व्यक्ति हुँ र म व्यक्तिले जति सहयोग गर्न सकेको छु मैले गर्दै आएको छु। मैले यति उति भन्ने, तर कसै कसैले मलाई यसो अलिअलि सहयोग गरेको देख्दा ओ उसको त एनजिओ छ होला अथवा सरकारी पैसा खर्च गरेर गर्यो भनेर मलाई आरोप पनि लाउँछन्। तर न मैले सरकारी खर्च गर्छु, न मसँग एनजिओ छ, म आफ्नै व्यक्तिगत म हरेक हिसाबले म विभिन्न ढङ्गले मानव सेवा आश्रमलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने मेरो आफ्नै प्लान, आफ्नै योजना अनुसार मैले सकेको बेलामा सकेको सहयोग पुर्याउँदै आएको छु। त्यसैमा म खुसी छु। र आज 38 दिनको यो यात्रा टुङ्ग्याएर उहाँहरूले कति दुःख, कति निन्द्रा सब उ गरेर आज यहाँसम्म आएर यो कार्यक्रम समापनको स्टेजमा पुग्नुभएको छ। अब त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनु बाहेक अरू त के भन्न सक्छु र। तर मलाई लाग्छ, मलाई थाहा छ, उहाँहरूको अगाडि एकदम धेरै ठुला चुनौतीहरू छन्। त्यत्रो मान्छेलाई खुवाउन लाउन, हरेक हिसाबले चाहिँ नि पालन पोषण गर्नु यो सजिलो कुरो चाहिँ नि होइन। तर हामी सबैको साथ सहयोग भएको खण्डमा उहाँहरूको कार्य अवश्य पनि सफल हुनेछ र सफल होस् भन्ने कामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।